बनाउँदाखेरि खासमा वास्तुलाई वास्तु हेरेर गर्नुपर्छ सबै भनेको यो कतिको लाइक सत्य र कतिको ट्रु हुन्छ यो
अब यस्तो छ, वास्तुको चाहिँ वास्तु पूजा गर्नलाई वास्तु चक्र जुराउनु पर्ने हुन्छ। कल्चर चाहिँ धर्मशास्त्रमा नलेखेको पनि कल्चर हुन सक्यो। अब यसलाई चाहिँ एक हिसाबले भन्दा धार्मिकै भयो यो।
त्यही धार्मिकै भयो। त्यही त इन्डियामा पनि छ नि त होइन यस्तो गर्ने, जहाँ जहाँ हाम्रो
हजुर, अब वास्तु पूजा चाहिँ धार्मिक भयो। फेरि यो वास्तु मिलाउने भन्ने चाहिँ फेरि यो वैज्ञानिकै भयो। यो चाहिँ पश्चिमा संस्कृतिमा नि वास्तु मिलाउने हुन्छ डाइरेक्सन चाहिँ।
कुण्डली मिलाउनु पर्छ भन्ने कुरा चाहिँ के हो? यो साँच्चै त मिलाउनै पर्छ?
अब यस्तो, अब मिलाउनु पर्नेमा पहिला पहिला त अब केही देखफेटै भएको हुन्थेन के अरे। त्यसमा गरी जस्तै अब नाडी गण भन्ने हुन्छ के अरे, त्यो गणहरू नाडीहरू मिल्नुपर्छ विवाह गर्दाखेरि। त्यो भनेको हिसाबले गर्दा स्वभाव मिलाएको पनि भयो। माङ्गलिक छ भने माङ्गलिकलाई माङ्गलिक मिलाउनु भन्ने।
हेलो नमस्ते। आजको हाम्रो यो टपिक, आज जे कुरामा हामी कुराकानी गर्दैछौँ यो चाहिँ मैले सधैँ गर्ने health, fitness, businessman, real estate, mortgage नर्मलभन्दा अलिकति डिफ्रेन्ट छ। हिन्दू रिचुअल्स, हामी हिन्दू भएर जन्मिसके पछाडि हाम्रो लाइफको स्टेजेसहरू, कन्सेप्सनदेखि डेथसम्मको स्टेजेसहरू कतिवटा छन् र के के छन् र पहिले के चलिआएको थियो। इट्स 16वटा छ त्यो। So the 16 Hindu rituals which are also considered as rites of passage that mark significant life stages from conception to death. आज त्यसको बारेमा कुरा गर्नको लागि मैले गुरु विष्णु भण्डारीलाई निमन्त्रणा पठाएको थिएँ। Let's welcome Mister Bishnu Bhandari on Tale Behind the Curtain. नमस्ते, सन्चै हुन्छ?
हजुर नमस्ते। हजुर ठिकठाक, थाकियो अब यस्तै विदेशको जिन्दगी।
थाक्यो है? थाक्यो। बिहानदेखि गरियो पूजा होइन, त्यही त।
हजुर
अब यो पूजाको कुरा गरिहालियो, घर पूजा। हामीले अब मेन हाम्रो घर अब पूजा नगरेको धेरै भएको थियो होइन। यो घर पूजाको सन्दर्भ के हो त, किन गरिन्छ त यो घर पूजा?
यसो खास गरी घर पूजा भनेको चाहिँ खासमा चाहिँ वास्तु पूजा हो। घरको देवता भनेर जुन वास्तु पूजा गरिन्छ। घर पूजामा गर्न त रुद्री, सत्यनारायण, नवग्रह, सम्पूर्ण मातृका पूजादेखि सबै पूजा गरिन्छ। विशेष गरी घर पूजा भनेको सामान्य भाषामा वास्तु पूजा, जुन नेपालमा घर पैँचो गर्ने घर पैसो गर्ने भन्ने छ, त्यो वास्तुको चाहिँ पूजा हो। घर पूजा भनेको चाहिँ वास्तु भनेको चाहिँ छेपारो आकारको जुन जमिन मुनि बस्ने देवताको रूपमा मानिन्छ। वास्तु चाहिँ अब हामीले घर बनाउँदाखेरि वास्तुको लागि चाहिँ एक हिसाबले भन्दा उसको घर बिगारिया पनि हुन्छ। भूमि खन्दाखेरि त्यसको कुनै दोष नलागोस् भनेर वास्तुको चाहिँ शान्ति गर्ने गरिन्छ। त्यसैलाई घर पूजा भनेर भनिन्छ सामान्य हिसाबमा।
त्यो यो हामीले घर बनाउँदाखेरि खासमा वास्तुलाई वास्तु हेरेर गर्नुपर्छ सबै भनेको यो कतिको लाइक सत्य र कतिको ट्रु हुन्छ यो
अब यस्तो छ, वास्तुको चाहिँ वास्तु पूजा गर्नलाई वास्तु चक्र जुराउनु पर्ने हुन्छ। त्यो वास्तु चक्र जुराएर गर्नुपर्छ, तिन हेराएर जुराएरै गर्नु पर्यो, त्यो सधैँ जुर्दैन।
ए तर त्यो गर्दाखेरि चाहिँ घर अलिक राम्ररी वास्तु हेरेर बनाएको घर र वास्तु हेरेर नबनाएको घरमा भित्र जुन कुरा हुन्छ त्यसले पनि मान्छेको जीवनमा धेरै असर पार्छ।
अब यस्तो जस्तो वास्तु घरको वास्तु मिलाउने भनेको एक हिसाबले गर्दा यो जुन हाम्रा चाहिँ सामान्य हिसाबले चाहिँ 10 दिशा भन्ने गरिन्छ। 10 दिशामा तलमा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य र ईशान गरेर 8वटा दिशा हुन्छन् के अरे। अब 10 दिशाभन्दा त आकाश र पाताल भन्दा आकाश पातालको भन्दा पनि 8वटा दिशाहरू मिलाएर चाहिँ तिनीहरूको डाइरेक्सनको आधारमा चाहिँ भान्सा कोठा कता राख्ने, पूजा कोठा कता राख्ने भनेर त्यसरी डाइरेक्सन मिलाउनेलाई चाहिँ वास्तु मिलाउने भन्ने हो। घरको वास्तु मिलाउने। जुन वास्तु पूजा भनेको चाहिँ वास्तु देवताको पूजा भयो।
ए ओके, त्यही त होइन, हाम्रोमा धेरै छ नि त यसमा हाम्रो कल्चर। अब यो यसलाई कल्चर भन्ने कि रिलिजन भन्ने, रिलिजनतिर जाने त?
अब यस्तो छ, हाम्रो त अब यो धर्मशास्त्रमा उल्लेख भएको कुरालाई त धार्मिक कुरा नै भयो। शास्त्रमा उल्लेख भएको कुरालाई त कल्चर भन्दा पनि अब कल्चर चाहिँ धर्मशास्त्रमा नलेखेको पनि कल्चर हुन सक्यो। अब यसलाई चाहिँ एक हिसाबले भन्दा धार्मिकै भयो यो।
त्यही धार्मिकै भयो। त्यही त इन्डियामा पनि छ नि त होइन यस्तो गर्ने, जहाँ जहाँ हाम्रो
हजुर, अब वास्तु पूजा चाहिँ धार्मिक भयो। फेरि यो वास्तु मिलाउने भन्ने चाहिँ फेरि यो वैज्ञानिकै भयो। यो चाहिँ पश्चिमा संस्कृतिमा नि वास्तु मिलाउने हुन्छ डाइरेक्सन चाहिँ।
जस्तो पूर्व फेस, नर्थ फेस, त्यो कता कता फेस गर्ने, कुन कुन रुम कता राख्ने भन्ने त्यो चाहिँ विश्वभरि नै हुन्छ त्यो चाहिँ।
त्यही त है। हेरेर अब त्यो कुरा गर्दाखेरि मैले अब हामी जन्मिँदा गर्ने अब यो न्वारान छ होइन, 11 दिनमा गर्ने, त्यस पछाडि त्योभन्दा अगाडि गर्ने भनेको छैटौँ दिनमा त्यो कलम र कपी राख्ने, यस्तै के के छ होइन। अब यो हामीले जन्मेदेखि हामी हाम्रो मृत्युसम्म हामीले गर्नुपर्ने धेरै कुरा छन् होइन।
हजुर
अब यसो हुर्किँदै जाँदाखेरि त अब सोधिन्छ नि त किन गर्नुपर्ने त नि यो कुराहरू, जस्तै अब साँच्चै जरुरी छ त। अब एकदम मलाई मनमा सधैँ लाग्ने खड्किरहने क्वेसन भनेको चाहिँ हजुरबा बित्नुभयो, हजुरबा बित्दाखेरि बुवा कर्म गर्नु कहाँ बस्नुभयो होइन।
हजुर
बस्दाखेरि अब त्यतिखेर जाडो मौसम थियो, चिसो गाउँमा अब भुइँमा सुत्नुपर्ने, ड्याडी त्यसमाथि अब त्यतिखेर बिरामी हुनुहुन्थ्यो। अनि त्यस्तो धेरै कुराहरू म सानै थिएँ तर अब सोध्न मन लाग्यो, सोधियो, तर खासै जवाफ आएन क्या। अहिलेसम्म पनि सोधिएको छ, अब सबैले उत्तर दिने भनेको चलिआएको चलन भन्ने छ क्या यस्तो कुराहरू।
ए हजुर,
आज मलाई खासमा त्यस्तै विषयमा जन्मेदेखिको हाम्रोसम्म गर्नेहरू अब धेरै बसेर त गफ गर्न समय छैन होइन, ठ्याक्क छोटकरीमा भनिदिनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई। तपाईँबाट केही सिक्छु कि आज मैले प्रश्नको उत्तर पाउँछु होला मैले।
होइन ठिकै छ, म छोटकरीमा भन्छु। अब नर्मल्ली हामीहरू जन्मदेखि, अब जन्मदेखि भन्दा पनि गर्भाधानदेखि नै हाम्रो संस्कारहरू सुरु हुने गर्छ। गर्भाधान संस्कारदेखि मृत्युसम्मको संस्कारहरू अब ऋषिमुनिहरूले अब कतै त गौतम ऋषिको उसमा त 40वटा संस्कारको पनि व्याख्या गरेको पाइन्छ। कोही ऋषिमुनिहरूले 25वटा भए पनि खास गरी व्यास स्मृतिमा चाहिँ 16 संस्कार भनेर उल्लेख छ र धर्मशास्त्रमा नै त्यही 16 संस्कारको चाहिँ जुन चलिआएको चाहिँ 16 संस्कार हो। अब अहिले त धेरै संस्कारहरू त छुट्दै पनि गए, तर सामान्य हिसाबमा भन्दा 16 संस्कार चाहिँ गर्नै पर्छ जीवनमा भन्ने हो। त्यसमा चाहिँ अब 16 संस्कारमा त अब हाम्रो गर्भाधान संस्कार पनि महत्त्वपूर्ण संस्कार मानेको छ गर्भाधानलाई। गर्भाधान संस्कारमा चाहिँ खास गरी गर्भाधान गर्दाखेरि अब दिन मिलाएर तिथि नक्षत्रहरू मिलाउने गरेर गरिन्छ। जस्तो औँसी पूर्णिमा कुनै व्रत बसेको दिन त्यस्तोमा चाहिँ गर्भाधान गर्नु हुँदैन भन्ने हो। खास गरी त्यो यसको चाहिँ किन पनि महत्त्व छ भन्दा गर्भाधान गर्नलाई चाहिँ शारीरिक रूपमा मानसिक रूपमा पनि मान्छे तयार हुनुपर्छ। त्यो तिथिमिति राम्रो गऱ्यो भने चाहिँ राम्रो सन्तानको चाहिँ गर्भाधान हुन्छ भन्ने हो। त्यो हिसाबले चाहिँ अब छन् गर्भाधान गर्न पनि कति तिथिमितिहरू छोड्नुपर्ने हुन्छ। औँसी पूर्णिमा जस्ता तिथिहरूमा गर्भाधान गरिँदैन। कहिले चाहिँ आफ्नो बुवाको तिथि श्राद्ध त्यस्तो परेको छ भने त्यस्तोमा पनि गर्भाधान गर्नु मिल्दैन। त्यसरी चाहिँ हाम्रो गर्भाधान संस्कारलाई चाहिँ त्यो तिथि अनुसार हेर्दाखेरि दिन हेरेरै गर्ने चलन हो हाम्रो संस्कारमा चाहिँ
पहिलो भनेको गर्भाधान भयो।
गर्भाधान संस्कार भयो।
अर्को?
त्यसपछि अर्को चाहिँ पुंसवन संस्कार भन्ने हुन्छ। त्यो भनेको चाहिँ गर्भाधान भएको लगभग 2-3 महिनामा चाहिँ खास गरी चाहिँ उत्तम सन्तान प्राप्त होस् भनेर चाहिँ, जस्तो अब आफ्नो चाहना हुन्छ नि त, यस्तो जन्मियोस् भनेर जुन सपना देखेको हुन्छ नि त, उत्तम सन्तान प्राप्त होस् भनेर गरिने संस्कार हुन्छ। त्यसमा चाहिँ पुंसवन संस्कार भन्छ। त्यसमा चाहिँ खास गरी चाहिँ अब एउटा औषधीय गुणको हिसाबले भन्दा पनि यो दुबो, कुश, बरको पात यस्तोहरूको चाहिँ जलमा राखेर त्यो जल चाहिँ यो दुईटा नाकबाट चाहिँ त्यो थोपा राख्ने संस्कार चाहिँ हो हाम्रो पुंसवन संस्कार
ए मलाई त थाहै थिएन यो कुरा त।
त्यसमा चाहिँ अब खास गरी चाहिँ त्यो औषधीय गुण हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ सन्तान चाहिँ उत्तम जन्मियोस्, स्वस्थ जन्मियोस् भनेर चाहिँ पुंसवन संस्कार गर्ने गरिन्छ।
त्यही त, यो त थाहै नभएको कुरो रहेछ त।
हजुर, यो पहिला अब अचेल त गर्दैनन्, तर नेपालमा चाहिँ गर्थे जस्तो मैले गरेको देखेको छु।
गर्छन् मान्छेले, गर्छन् यो। ए
त्यसमा चाहिँ त्यो पुंसवन संस्कारमा अब बरको, पिपलको, कुश, दुबो यस्तैहरू राखेर त्यो जल हुन्छ, त्यो चाहिँ दुईवटा नाकबाट, जस्तो कि अब त्यसको मन्त्रै हुन्छ, ओम पयः पृथिव्यं पयो खदिखु पयो दिव्यन्तरिक्षे पयोदाह पयस्वती परदिशः सन्तु मह्यम भन्ने जस्तो। त्यसलाई चाहिँ एक हिसाबले भन्दा त्यसो औषधीय गुणले चाहिँ उत्तम सन्तान प्राप्त हुन्छ, स्वस्थ सन्तान प्राप्त हुन्छ भन्ने हो। त्यसैको कामना गरेर चाहिँ यो संस्कार गर्ने गरिन्छ। यो शास्त्रमा उल्लेख छ।
आस्था त भयो होइन, आस्थै हो नि त खासमा त।
अब आस्थै भयो एक हिसाबले यो त वैज्ञानिक पनि देखिन्छ नि, किन भन्दा किन सन्तानलाई चाहिँ अब अहिले पो विभिन्न टेक्नोलोजी आए, अब यो अल्ट्रासाउन्ड गर्छन्, हेर्छन्, त्यही अनुसार डक्टरहरूले पनि औषधि चलाएको हुन्छ नि त, कस्तो छ के छ, अथवा कुनै कुन तत्त्व कमी भयो भनेर, कुन हर्मोन कम भयो भनेर अब अहिले जुन अब चिकित्सा विज्ञानले चाहिँ त्यसरी दिने भयो कि अब पहिला पहिला त अब त्यस्तो टेक्नोलोजी थिएन।
ए
त्यतिखेर भनेको त्यसैको कामना गरेर जुन औषधीय गुण चाहिँ स्वस्थ उत्तम सन्तान प्राप्त होस् भनेर नै त्यसरी पुंसवन संस्कार गर्ने गरिन्थ्यो।
है के के हुन्छ हुन्छ हौ धेरै कुरा। तर अब त्यही त, अब यो शास्त्रमा लेखेको भनेपछि कसैले गरेकै त होला नि त, गरेरै त कसैले लेख।
होइन, नेपालमा त अब यो गर्ने चलन थियो पहिला, अब अहिले त छुट्दै गयो होला। अब विदेशमा त यो गरेको देखिँदैन।
विदेशमा त थाहै हुँदैन।
अब कतिलाई त 16 संस्कार के के हुन् भन्ने नि अब अहिले यो थाहा हुँदैन अहिलेको जेनेरेसनलाई।
तपाईँले आज तपाईँले अब विस्तृतमा टक्कसँगले 16वटा दुईवटा भयो हाम्रो होइन।
हजुर,
अब चाहिँ जन्मेपछिकै हो कि क्या?
होइन, अब जन्मिनुभन्दा अगाडि अर्को सीमन्तोनयन भन्ने हुन्छ।
ए
त्यो भनेको चाहिँ खास गरी गर्भाधान भएको यही 7-8 महिनातिर चाहिँ खास गरी चाहिँ आमाको मानसिक अवस्था जस्तो भयो त्यही अनुसार सन्तानमा सर्छ भन्ने हो भनाइ छ क्या, त्यो मान्यता। त्यो अनुसार चाहिँ अब आमालाई पनि मानसिक रूपमा स्वस्थ बनाउनको लागि गर्ने जुन कर्म हुन्छ त्यसलाई चाहिँ सीमन्तोनयन संस्कार भनेर भन्छ। त्यो चाहिँ खास गरी मानसिक शारीरिक त्यो स्वस्थताको लागि, जस्तो कि अब हामी अलि उज्यालो कोठामा बस्ने, अब त्यस्तो त्यस्तोहरू संस्कारहरू चाहिँ पोजिटिभिटी जसरी पनि पोजिटिभ भाइब्स लियौँ, अब यो नेगेटिभ छोडौँ भनेर चाहिँ मानसिक रूपमा आमाको यो मानसिक अवस्था जस्तो हो त्यस्तै छोराछोरीमा जान्छ भन्ने छ।
पोजिटिभिटी।
त्यही कुरा अनुसार चाहिँ सीमन्तोनयन संस्कार गर्ने गरिन्छ।
त्यो त अब ट्रु कुरै हो नि त, किनभने अब सम्झिनु न 8 महिना 9 महिनासम्म गर्भमा राख्दा आमालाई कति गाह्रो भएको हुन्छ भन्नु न। आफ्नो फिजिकली त छँदैछ, मेन्टल्ली पनि कहिले चाहिँ निस्किसकोस् भन्ने नै हुन्छ नि त सबै आमाहरूलाई। अनि त्यसको त्यो त्यो I think that's really त्यो चाहिँ सही सही नै रहेछ, त्यो वैज्ञानिकै देखिन्छ।
होइन, त्यो एक हिसाबले वैज्ञानिकै देखिन्छ त्यसमा चाहिँ, वैज्ञानिक आधारै देखिन्छ त्यसमा चाहिँ। त्यस्तो हाम्रो संस्कारहरू त्यस्तो अवैज्ञानिक छैन, वैज्ञानिकै छन्।
अलिक कल्चरलतिर जाने हो भने चाहिँ अलिक कुनै कुनैको चाहिँ सायद छैन होला, कल्चरतिर जाने हो भने चाहिँ होइन। अब यो त त्यो अब पहिले पहिलेको कुरा अब यसो सम्झिँदा त्यो राम र रावणको कुरा गर्दा जुन रावणले वायु पङ्खी के लिएर उड्थ्यो नि, त्यस्तै त्यो त रियल वर्ल्डमै छ नि त होइन। त्यस्तो त त्यो those things हाम्रो शास्त्रमा त धेरै अगाडि थियो नि त यही कुराहरू त।
होइन, थियो ऋषिमुनिहरू भनेका धेरै वैज्ञानिक थिए। उनीहरूको चाहिँ उनीहरूको साधना चाहिँ यस्तो शक्तिशाली थियो कि त्यो साधनाले चाहिँ जुन कति कुरा त अहिले विज्ञान त्यहाँसम्म पुग्नै सकेको छैन जस्तो लाग्छ मलाई त।
अहिले पनि त यो के अरे कति वर्ष अगाडिसम्म हाम्रो ओमको च्यान्टिङको त्यो भाइब्रेसनको त यिनीहरूले त रिसर्च गरि नै रह्यो हो नि त।
बल्ल रिसर्चमा उनीहरू त्यसमा बल्ल अझै रिसर्च भइरहेछ त्यसमा त।
अब हाम्रो त्यो धर्ममा त अहिलेदेखि थियो त अनि ओम भनेको त।
हाम्रो त एकदम यो सबभन्दा पहिला यो वेदमा सँगै आएको हो नि।
वेद कुरा गर्दा हाम्रो 4वटा वेद छ होइन।
हजुर,
यो मान्छेले बुझ्नै पर्छ, पढ्नुपर्छै पर्दैन वेद नर्मल, हामी नर्मल मान्छेहरूले।
होइन, वेद पढ्नुपर्छ। वेद भनेको साइन्स हो कि कसैले what is वेद भन्यो भने वेद is science. जस्तो साइन्समा अब जस्तो कि अब के भनौँ ऋग्वेद भनौँ, जस्तो अथर्ववेद भनौँ, अब जस्तो आफ्नो आफ्नो वेद त हुन्छ नि, जस्तो आयुर्वेद भनौँ, यो चिकित्सा सम्बन्धीको वेदलाई आयुर्वेद भन्यो, अथर्ववेदहरू, अनि सामवेद भनेको यो सङ्गीतहरूको त्यस्तोहरूको लागि, यजुर्वेद भनेको वेद भनेको त साइन्स हो। साइन्समा जसरी पत्ता लगाउने कुराहरू हुन्छन् तिनै कुराहरू वेदमा छन्। हाम्रो मूलै वेद हो नि। त्यो वेद भनेको चाहिँ कुनै शास्त्र कसैले लेखेको नभए स्वयं भगवान्को बाणी न हो, भगवान्को बाणी हो कि वेद भनेको चाहिँ। ऋग्वेदबाट पछि अरू वेदहरू बिस्तारै गए, हजुर त्यसरी भयो हो।
अरू छुट्टिँदै आए।
जस्तो वेद त जस्तो अब यो चिकित्सा सम्बन्धी गर्ने आयुर्वेद भयो, त्यो आयुर्वेद भनेको पनि वैज्ञानिकै हो नि। त्यसै गरी चाहिँ वेद छुट्टिएको, वेद भनेको साइन्स भयो।
त्यही त है, सही सरल परिभाषा।
सरल परिभाषा चाहिँ वेद is science.
त्यही त। अब हामी बच्चा जन्मिनुभन्दा अगाडिको गऱ्यौँ हामीले काम होइन। अब बच्चा गरेपछि
हजुर, तिनवटा संस्कार भएपछि अब चौथोमा चाहिँ जातकर्म भन्ने हुन्छ। खास गरी जातकर्म संस्कार भनेको चाहिँ अब बालक बालिका अब सन्तान जन्मिसकेपछि जुन नाल काट्ने भन्छन् नि, नाल छेदन गर्ने, नाल छेदन गर्ने भन्दा पहिला चाहिँ यसो मह र घिउ चाहिँ त्यो पनि अब बच्चा चाहिँ पछि स्वस्थ होस् जन्मिसकेपछि भनेर अब अहिले त्यसरी मह र घिउ चाहिँ चटाउने चलन थियो
अब अहिले त त्यो त छैन।
होइन। अहिले अब यसो हस्पिटलमा चाहिँ के सुगर के कम छ भने चाहिँ के सुगर के के चटाउने चाहिँ मैले यसो ख्याल गरेको थिएँ।
अँ अँ
अब एक हिसाबले त्यही नै होला। अब मह उसमा चाहिँ अब एकदम पौष्टिक पनि हुन्छ मह घिउमा। त्यो संस्कार चाहिँ त्यो मह र घिउ मिश्रण गरेर चाहिँ नाल छेदन गर्नुभन्दा अगाडि त्यो मह र घिउ चटाएर अनि नाल छेदन गर्ने संस्कार छ, त्यसलाई चाहिँ जातकर्म संस्कार भन्छन्। जस्तो पहिलाको युगमा त शास्त्रमा जातकर्म संस्कार गरेको त प्रशस्ति छ नि। त्यसपछि बल्ल जातकर्म गरेपछि बल्ल नाल छेदन गर्नु भन्ने हो। नाल छेदन नगर्ने चाहिँ नर्मली सुतक लाग्दैन भन्ने छ कि, त्यही भएर त्यतिखेरसम्म अब त्यही सन्तानको पिताले चाहिँ त्यो मह र घिउ चटाउने चलन हो।
ए अँ। त्यस पछाडि बच्चा जन्मियो
बल्ल जो चारवटा संस्कार भयो, त्यसपछि
त्योभन्दा अगाडि। ए
बल्ल नामाकरण संस्कार आउँछ।
अँ।
नामाकरण संस्कार चाहिँ 11औं दिनमा, खास गरी चाहिँ दशौं रात्रि कटेपछि 11औं दिनमा चाहिँ त्यहाँ हवन गरेर शुद्धताको लागि हवन गर्ने, अनि नक्षत्र अनुसार चाहिँ के नाम जोड्छ त्यही अनुसार नामाकरण संस्कार हुन्छ।
हो, यो नक्षत्रको तपाईँसँग म प्रभावित भएको भनेको तपाईँले त्यो जुन दिन त्यहाँ नक्षत्रको चाहिँ कसरी हुन्छ त, यो के हो त एक्ज्याक्टली भन्दाखेरि तपाईँले त कपी र कलम ल्याएर टक्कसँगले मजाले भन्नुभएको थियो क्या त्यो। अनि त्यो साँच्चैमा माथि हाम्रो कन्स्टिलेसन्सहरू होइन, कन्स्टिलेसन्सहरू जुन तरिकाले बसेको छ त्यो तरिकाले त्यो बच्चाको भविष्य अथवा त्यो बच्चा के हुनसक्छ त्यो केही थाहा हुन्छ त त्यसरी?
होइन, यस्तो भविष्यवाणी गर्नलाई त त्यसलाई थाहा हुन्छ, किन भन्दा हामी कुनै न कुनै हिसाबले, किन हाम्रा ग्रहहरू भनेको त आकाशीय पिण्डहरू नै हुन्। आकाशीय पिण्डहरूको प्रभाव त प्रत्यक्षमा परेकै हुन्छ नि, किन भन्दा सूर्य चन्द्रमाको प्रभाव त हामीलाई परेकै हुन्छ। सूर्य चन्द्रमा भएन भने त हाम्रो यो पृथ्वी चल्दै चल्दैन, सबै सखा भइहाल्छ नि। त्यो हिसाबले सूर्य चन्द्रमालाई विशेष गरी सूर्य चन्द्रमालाई आधार मानेर गरिन्छ। त्यसपछि अब कुण्डली बनाउँदाखेरि जुन सबै ग्रहहरूको जुन हाम्रा 9वटा ग्रहहरू छन् ती ग्रहहरूको डिग्री पत्ता लगाएर त्यही अनुसार चाहिँ उनीहरूको भविष्यवाणी गर्ने भन्नुभन्दा पनि अब चिनाबाट चाहिँ त्यसबाट के फल आउँछ, उसको भविष्य कस्तो हुन्छ भनेर त्यसबाट चाहिँ एनालाइसिस गर्ने कुरा भयो।
चिना। त्यही त, तर त्यो एक्ज्याक्टली नहुन सक्छ अभियसली।
अब त्यो सबै मिलेर अब राम्रो ज्योतिषी भयो भने धेरै कुरा पत्ता लगाउँथ्यो। जस्तो अब पहिला अब हाम्रो ऋषिमुनिहरूको पालामा त उनीहरूले अब ऋषिमुनिहरूले सबै थाहा पाउँथे। अब अहिले त्यो ऋषिमुनिहरू त्योसम्म नलेज भएको त व्यक्तिको नै होला र, तर पनि कति कुराहरू मिल्छन्। अब सबै मिल्छन् भनेर भन्न त अब कि आधार दिनु पऱ्यो, आधारै नदिकन अब यही नै हो भनेर त अब अहिलेको जेनेरेसनले पत्याउँदैन पत्याउँदैन, ठ्याक्कै यही हो भनेर ठक्कै गरेर भन्न सक्ने पनि छैन। तर चाहिँ त्यो भनेको चाहिँ तिनी ग्रहहरूको आधारमा, त्यो आकाशीय पिण्डहरूको डिग्रीको आधारमा चाहिँ त्यो व्यक्तिको जन्मेको समयमा चाहिँ अब किन भन्दा यो सबै आकाशीय पिण्ड घुमिरहेको हुन्छ, कतिखेर के योग भइरहेको हुन्छ भन्ने कुरा त अब कि दिनदिनै यसो प्रत्येक सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। त्यसरी कम्प्युटरमा बसेर हेऱ्यो भने चाहिँ एक्ज्याक्ट थाहा हुने हो। नभए नर्मली हामीले जन्मेको कुण्डलीको आधारमा अहिले पनि त्यसरी व्याख्या गर्दाखेरि अब सबै कुरा नमिल्नुको कारण त्यो पनि होला।
त्यही त चेन्ज भइरहेको हुन्छ अब।
किन भन्दा घुमिरहेको हुन्छ नि आकाशमा पनि, कतिखेर कोसँग कतिखेर कुन डिग्रीमा पर्छ भन्ने त अब त्यो सबै कम्प्युटरमा बसेर जुन त्यो सिद्धान्त ज्योतिषीहरू जसरी बस्छन् त्यो प्रत्येक सेकेन्डको चाहिँ हेरेर गर्न सक्यो भने चाहिँ एक्ज्याक्ट मिल्छ।
ए अँ, तर अब कसले गर्छ र त्यो प्रत्यक्ष।
त्यसरी अब त्यत्रो फुर्सद पनि हुँदैन, जसले पनि सामयिक रूपमा यसो कुण्डली हेरेर त्यही कुण्डलीको आधारमा त्यो ज्योतिषीहरूले गर्ने हो।
अब हाम्रो न्वारान पछाडिको के हुन्छ सोच?
नामाकरणपछि निष्क्रमण भन्ने हुन्छ। निष्क्रमण संस्कार भनेको खास गरी चाहिँ अब बच्चा जन्मेपछि अब पहिला पहिला त 11 दिनसम्म भित्रै बसिराख्ने हुन्थ्यो क्या। अब खास गरी चाहिँ सूर्य चन्द्रमाहरूको दर्शन गराउने, बाहिर निकाल्ने, हिँडाउने, त्यो संस्कारलाई चाहिँ निष्क्रमण संस्कार भनेर चाहिँ भनेको छ।
बाहिर अब बाहिरको देखाउनु पर्यो नि त, इनर्जी दिनु पर्यो।
बाहिरको जुन अब सूर्यको दर्शन गर्ने, चन्द्रमाको दर्शन गर्ने, बाहिर हिँड्ने जुन चाहिँ नामाकरण भइसकेपछि बल्ल सुतक चोखिन्छ, सुतक छुटेपछि त्यसपछि बल्ल निष्क्रमण गर्ने संस्कार भयो।
छुट्यो। यो सुतकमा चाहिँ ल दसैँतिर पऱ्यो भने टिकै लाउन नमिल्ने हो, यो कुरा चाहिँ के हो फेरि? अनि
अब यस्तो नर्मली चाहिँ हाम्रो आशौच भन्छ कि, जस्तो जन्म आशौच मृत्यु आशौच भन्ने हुन्छ। त्यो आशौच हुँदाखेरि शुद्ध भएन, किन भन्दा पूजा गर्नको लागि त शुद्ध हुनु पर्यो। दसैँ तिहार भनेको हाम्रा भगवान्हरूको पूजा गरेर आशीर्वाद स्वरूप टिका लगाउने त्यस्तो हुन्छ क्या। अब त्यो ऋषिमुनिहरूले चाहिँ दसौँ रात्रिसम्म चाहिँ त्यो सुतक चाहिँ शुद्ध हुँदैन, शुद्ध नभएपछि पूजा गर्न मिल्दैन भन्ने हो।
पाइएन। ए ओके, त्यो भनेपछि कुरो चाहिँ त्यही त अझ नत्र त बच्चा जन्मेको त अब खुसियाली हो नि त जे भए पनि, त्यो गर्दा त अब टिका लाउनु पर्ने हो भन्ने खालको हुन्छ।
हो।
अनि यो सात समुद्र पारी चाहिँ जुठो नलाग्ने यस्तो कुरोहरू केही छ र? जस्तै अब कसैको मरिमराउ भयो
ए होइन होइन, जुठो त अब आफ्ना दाजुभाइहरू आफ्नो पुस्ताहरूमा त लाग्छ, त्यो सुतक त लाग्छ नि, किन सात समुद्र पारी जति टाढा गए पनि सम्बन्ध त जाँदैन नि त।
लाग्यो,
किन अब आफ्नो दाजुभाइको चाहिँ सात समुद्र गइसकेपछि सम्बन्धै नहुने भन्ने भएन नि।
त्यो धेरैले लाग्दैन भन्ने खालको कुरो गर्छन् नि त।
होइन, त्यो त सुतक लाग्छ।
सुतक लाग्यो जुठो त अब आफ्नो आफ्नो मान्छेको त्यो पनि खै कति दिन के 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 हुन्छ होइन यो चाहिँ।
दिन चाहिँ त अब कति पुस्तामा कतिौँ पुस्तामा छ त्यही अनुसार हुन्छ। चुडाकर्म भनेर आउँछ भने खास गरी चाहिँ यो पहिलोचोटि केस काट्ने भनेको चाहिँ अब छेवर
छेवर, हाम्रोतिर छेवरै भन्थ्यो क्यारे है।
हजुर, त्यो भनेको चाहिँ खास गरी 9 महिनासम्म गर्भमा रहँदाखेरि जुन कपालहरू रौँहरू आउँछ त्यो चाहिँ अशुद्ध हुन्छ भनेर त्यसलाई चाहिँ सर्लक्क खौरिनुपर्छ। त्यसलाई चाहिँ जुन छेवर गर्ने चुडाकर्म
केटाको कि त्यो केटीको पनि, छोरा छोरी दुइटैको?
होइन। अब नर्मली अब शुद्धताको हिसाबले त सबैको खौरिनु पर्ने हो, त्यसलाई चाहिँ छेवर गर्ने भने अब नर्मली महिलाहरूमा चाहिँ गर्ने यो प्रचलन नआएर होला, नभए एक हिसाबले भन्दा त अब त्यो अशुद्ध हुन्छ भनेपछि त अब महिलाहरू पनि गर्नुपर्ने हो, तर महिलाहरूको गर्ने चलन चाहिँ छैन।
ए अँ पर्ने हो।
खास गरी चाहिँ छोरा मान्छेको चाहिँ गर्ने चलन छ छेवर चाहिँ।
छेवर गर, टुप्पी राख।
टुप्पी
टुप्पीको चाहिँ के हो खासमा, यो किन राखिन्छ?
यस्तो छ, टुप्पीको कुरामा चाहिँ खास गरी हाम्रो शिरको चाहिँ सबभन्दा उच्चो भाग, अलि अग्लो भाग भनेको चाहिँ जुन हाम्रो यो शिरको माथि जुन त्यहाँनिर एउटा सानो पुवालो हुन्छ भन्ने छ, त्यसलाई चाहिँ ब्रह्मरन्ध्र भन्ने छ। त्यसको नाम चाहिँ ब्रह्मरन्ध्र हो। त्यसले चाहिँ सिधै अब जुन अन्तरिक्ष शक्तिबाट जुन जसरी ब्रह्मज्ञान प्राप्त गर्ने चाहिँ त्यही ब्रह्मरन्ध्रबाट हो भनेर चाहिँ त्यसलाई एक्टिभ गर्नुपर्छ कि ब्रह्मरन्ध्रलाई। त्यही भएर चाहिँ टुप्पी चाहिँ त्यही यिनीहरू ब्रह्मरन्ध्रको भागमा चाहिँ टुप्पी हुन्छ। हामीले सिकाएको त्यो गर्दाखेरि त्यसले चाहिँ त्यो एक्टिभ भइरहेको हुन्छ कि ब्रह्मरन्ध्र चाहिँ। त्यसबाट चाहिँ सिधै भगवान्सँग चाहिँ कनेक्ट हुने हो कि साक्षात् ब्रह्मज्ञान प्राप्त गर्ने हाम्रो ब्रह्मरन्ध्रको माध्यमबाट जुन सहस्रार चक्र भन्ने हुन्छ त्यहाँनिर, त्यहाँबाट चाहिँ हामीले जुन ब्रह्मज्ञान प्राप्त गर्ने हो।
ए अँ
त्यो अनुसार चाहिँ टुप्पी पाल्नु भनेको ब्राह्मणले चाहिँ जुन साधना गर्नुपर्ने हुन्छ।
ए अँ
त्यही भएर जुन ऋषिमुनिहरू योगीहरूले चाहिँ त्यो प्राण जाँदा पनि सकेछन्, जुन यो हाम्रो ब्रह्मरन्ध्रबाटै प्राण जाओस् भन्ने कामना गर्नु, त्यो गर्ने मान्छे चाहिँ सिधै फेरि जन्मिरहनु पर्दैन भन्ने छ नि त। ब्रह्मरन्ध्रबाट जसको प्राण जान्छ अन्तिम मृत्यु वरण गर्दाखेरि त्यसबाट गयो भने चाहिँ फेरि जन्मिरहनु पर्दैन भन्ने छ।
ए अँ जन्मिनु पर्ने त अब हाम्रो त कतिचोटि जन्मिनु पर्ने कि के छ यस्तो?
त्यो हिसाबले होइन, अब हाम्रो त 84 लाख भनेर उल्लेख छ कि हाम्रो पुराणहरूमा। अब त्यो जन्मिनु नपर्नेलाई ब्रह्मरन्ध्रबाट जसको प्राण जान्छ उसलाई चाहिँ फेरि जन्मिरहनु पर्दैन, उनीहरू चाहिँ साक्षात् गएर भगवान्मा मिलन हुन्छ, भगवान्मा सम्मिलित हुन्छ भन्ने हो।
गयो त्यो त्यहाँबाट प्राण गयो भने थाहा हुन्छ त? त्यो थाहै हुँदैन नि।
अब हुन्छ भन्छन्। त्यही भएर पनि नर्मली जुन लास जलाउँदा पनि अब त्यो ब्रह्मरन्ध्र यो जुन लट्ठीले हानेर फुटाउने पनि चलन हुन्छ, यहाँबाट प्राण जानुपर्छ भन्ने चाहिँ। तपाईँ मलामी जानुभएको छ कि छैन, जलाएको हेर्नु भएको छ छैन।
अँ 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 अँ
खास गरी चाहिँ त्यो हुन्थ्यो पहिला पहिला, जुन जो टाउकाको भाग त्यो चाहिँ जलेर नभए जुन बाँकी रह हुन्छ त्यसलाई चाहिँ उसले हानेर ब्रह्मरन्ध्र फुटाउने भनेर त्यसपछि ताउलीमा राखेर त्यसरी बगाउने जुन अस्तु भन्ने हुन्छ त्यो चाहिँ खास गरी त्यही भन्नु खोजेको त्यही ब्रह्मरन्ध्रकै भाग, त्यो ब्रह्मरन्ध्रबाट चाहिँ प्राण जाओस् भन्ने हो।
अँ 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 बाँकी रहेको हुन्छ। ए ओके।
किनभने जस्तो हाम्रो शरीर चाहिँ विभिन्न चक्रहरूले चलेको हुन्छ के अरे। अब मान्छे चाहिँ जुन चक्र अब कुन चक्रबाट प्राण गयो त्यस्तै अनुसारको कर्म अनुसारको जान्छ भन्ने हो। अब ठुल्ठुला यो साधकहरूको चाहिँ ब्रह्मरन्ध्रबाटै जान्छ भनेर अब कोही गुरुहरूले मैले देखेको छु भनेको चाहिँ सुनेको छु मैले पनि, तर अब मैले त त्यो थाहा छैन अब ब्रह्मरन्ध्रबाट कसरी प्राण जान्छ भन्ने त अब आफूले देखेको छैन, नदेखेको कुरा कसरी गर्ने
नदेखेको कुरा अब अलिक थाहा हुँदैन। यो त अब कस्तो कुरा हुन्छ भने मान्छेको मृत्यु भइसके पछाडि शरीर हो, आत्मा चाहिँ उडेर जाने जुन छ नि त्यो देखिन्न नि त, देखिन्छ त? कहाँ देखिन्छ त?
देखिँदैन। अब नर्मली यस्तो हुन्छ, अब हामीले देखेकोमा कसैको चाहिँ मुखबाट प्राण गयो भन्न जस्तो आँ गरेको, कसैको त अधोद्वारबाट गयो भन्न कसैले दिसा पिसाब गरेको त्यो चाहिँ देखिएको छ, त्यो चाहिँ सबैको हुन्छ। नर्मली त्यो भनेको चाहिँ त्यहीँबाट प्राण गएको भन्ने चाहिँ बुझिन्छ।
अँ मलाई नि याद छ हजुर, अँ बुवाको थाहा छ। त्यही त है, के के हुने है, कुरा गर्दै जाँदा त कता कता पुगिन्छ त भयो।
त्यही त, अब हाम्रो के भयो, न्वारान पछाडि त्यो अर्को भयो छेवर भयो।
हजुर।
अब छेवर पछाडि हुने
त्यसपछि विद्या आरम्भ गर्ने भनेको चाहिँ त्यसपछि चाहिँ बल्ल विद्या आरम्भ हुन्छ नि त। नर्मली अब पहिला पहिला त अब एकैचोटि यज्ञोपवीत धारण गरेर मात्रै गुरुकुल जाने चलन हुन्थ्यो के अरे। त्यही भएर अब विद्या आरम्भलाई अथवा यज्ञोपवीत धारणलाई त्यसलाई सँगसँगै पनि राख्न सकियो सक्नलाई। अब त्यसपछि चाहिँ जुन विद्या आरम्भ गर्दा जस्तो पहिला पहिला हाम्रै पालामा पनि श्री पञ्चमीको दिन चाहिँ सरस्वतीको पूजा गरेर अनि पढ्न लेख्न सुरु गर्ने चलन हुन्थ्यो, बुवाहरूले गर्ने चलन हुन्थ्यो। त्यो जुन विद्या आरम्भ गर्ने चाहिँ त्यसलाई पनि एउटा संस्कारको रूपमा पहिलोचोटि विद्या लिँदाखेरि भनेर त्यो संस्कार पनि छ। त्यसपछि चाहिँ बल्ल जुन यज्ञोपवीत धारण गर्नुपर्छ। नर्मली अब सामान्य हिसाबमा पहिलाको गुरुकुलीय अवस्थामा चाहिँ यज्ञोपवीत धारण गरेर मात्रै विद्या आरम्भ गर्नलाई गुरुकुल जाने चलन हुन्थ्यो। नर्मली विद्या आरम्भ गर्नलाई त 5 वर्षपछि विद्या आरम्भ गर्न मिलिहाल्यो। अब व्रतबन्ध गर्न जुन यज्ञोपवीत धारण गर्ने 5 वर्ष कटिसकेपछि चाहिँ व्रतबन्ध गर्न मिल्छ।
अनि अब व्रतबन्धको कुरो, व्रतबन्ध चाहिँ
त्यो चाहिँ जुन विद्या आरम्भ गरेपछि अनि कर्णवेध भन्ने हुन्छ, जुन अहिले चाहिँ त्यो 4-5 वटा संस्कार चाहिँ व्रतबन्ध गर्दा एकैचोटि गर्ने गरिन्छ। खास गरी कान छेड्ने, जनै धारण, त्यो जुन यज्ञोपवीत धारण भइहाल्यो, जुन उपनयन भनेर चाहिँ भनिन्छ त्यसलाई। हो त्यो कान छेड्ने पनि हाम्रो संस्कार छ, जुन कर्णवेध गर्ने भनेर चाहिँ कर्ण भनेको कान भइहाल्यो।
केटाहरूको पनि केटी
केटाहरूको चाहिँ जस्तो केटाहरूको पनि कर्णवेध गर्नु जस्तो खास गरी त्यसबाट चाहिँ इन्द्रियहरूलाई चाहिँ एक्टिभ गर्ने भनेर चाहिँ भन्छ। जुन हाम्रो कानहरू चाहिँ कतिको एक्टिभ गर्न सकिन्छ, कतिको अब किन कर्म गर्दा केही सहन पनि गर्नुपर्ने, केही पीडा सहन पनि पर्छ भनेर पनि अब त्यो संस्कारको रूपमा चाहिँ जुन हाम्रो कर्णवेध गर्ने भनेको कान छेड्ने प्रचलनमा पहिला जनै उयो के अरे व्रतबन्ध गर्दाखेरि त यो सिमडीको काँडाले चाहिँ कानै खोल्ने चलन थियो नि हाम्रो पाला पनि। त्यसै गरी कान सिधै ल्याएर घोचिदिन्थे त्यस्तो।
ए केही छैन यति सेनिटाइजेसन
त्यो काँडा ल्याउने सिधै अब त्यो ठुलो अब खास गरी मामाहरूले चाहिँ सिधै ल्याएर कानै खोल्ने चलन थियो नि हाम्रो पाला नि।
मामाहरूले।
अब त्यस्तो थियो सानोमा व्रतबन्ध गर्दै नि। अब अहिले चाहिँ अब बाहिर गएर कान छेडेर आउँछन्। खास गरी त्यो कर्णवेध गर्ने पनि हाम्रो एउटा संस्कार छ।
त्यो व्रतबन्ध चाहिँ कसले गर्छ?
त्यसपछि
जस्तै हामी ब्राह्मणले गर्छन् होइन?
ब्राह्मण क्षेत्रीले जुन यज्ञोपवीत धारण गर्छन् के अरे, अब वैश्यहरूको पनि अब व्रतबन्ध गरेको देखेको हुन्छ। नेवारहरूको कल्चरमा त छ नि व्रतबन्ध गर्ने।
छ छ मलाई थाहा थिएन, काठमाडौँ आएर थाहा पाएँ मैले।
काठमाडौँमा छ नि नेवारहरूको, वैश्यहरूको पनि हुन्छ व्रतबन्ध।
त्यही त
ब्राह्मण क्षेत्री वैश्यको हुन्छ, तर जनै धारण चाहिँ ब्राह्मण र क्षेत्रीले गर्छन्।
ब्राह्मण रहेछ। अब यसमा आइहाल्यो व्रतबन्ध भनेपछि जनै, अब यो जनैको महत्त्व अब
हजुर त्यही, हजुर त्यही। अब जनैको महत्त्व भनेको अब कुनै पनि कर्म गर्नको लागि कर्मको थालनी जुन यज्ञोपवीत धारण गर्ने, त्यसपछि मैले केही कर्म अथवा चाहिँ विद्या आरम्भ गर्नको लागि गुरुकुल जाँदैछु भने अब आफ्नो कर्ममा जानुपर्छ। जब 8 कटिसकेपछि एकदम बालकबाट चाहिँ अलिक माथि गइसक्यो, त्यसपछि चाहिँ यज्ञोपवीत धारण गर्ने भनेको चाहिँ अब म कर्मको लागि चाहिँ म रेडी भएँ, अब म कर्म गर्न सक्छु भनेर चाहिँ त्यसरी कर्म चाहिँ सुरु गर्ने,
त्यही हो, त्यही मात्र हो।
त्यही नै हो यज्ञोपवीत धारण, त्यही भयो। अब यज्ञोपवीतको अब त्यसको अर्थ त फेरि त्यसको महत्त्व गर्दा फेरि त्यसकै एउटा छुट्टै लामो छ।
त्यसको पछि कुरो गर्नुपर्छ, किनभने हजुरबुवाले कानमा फुकेर जब गायत्री मन्त्र भनेर हिँड्नुभयो त्यस पछाडि अनि सुरु सुरुमा त अब लाउनै अप्ठ्यारो हुन्थ्यो नि, सानो अब 7.5मै गरेको मैले पनि, अब त कहाँ लाएर हिँड्छ त्यो थाहा हुँदैन, झरेको झरै गर्थ्यो नि त,
झर्छ। त्यो हिसाबले सामान्य हिसाबमा भन्दा कर्मको चाहिँ थालनी भनेको चाहिँ यज्ञोपवीत धारण गरेर अनि गुरुकुल जाने, कर्म थालन गर्ने भन्ने हो।
थाहा नि त्यति हो। अनि त्यो लगाएपछि गायत्री मन्त्र जप भन्ने छ नि झन् एभ्री डे, त्यो चाहिँ गर्नै पर्ने।
हजुर।
त्यसको चाहिँ के हो त ल? अब गायत्री मन्त्रमा त अब
अब यस्तो छ, गायत्री मन्त्र 108 जप्नुपर्छ भन्नेको फेरि त्यो 108को साइन्स छुट्टै छ। जुन गायत्री भनेको चाहिँ सबभन्दा शक्तिशाली मन्त्र चाहिँ गायत्री मन्त्र हो।
हाम्रो गायत्री मन्त्र र सावित्री मन्त्र पनि भन्छ होइन कि के भन्छ हौ?
खास गायत्री मन्त्र भनेको जुन सावित्री माता भनेर चाहिँ वेद माता सावित्री भन्छ क्या, वेद माताको सावित्री माताबाट आएको भएर चाहिँ गायत्री मन्त्र भनेको।
त्यो 108को साइन्स के हो टुच्च यसो थोरै भन्नु त।
अब यस्तो छ, 108को साइन्समा चाहिँ अब धेरै कुरामा 108 गर्ने भन्ने हुन्छ। सामान्य हिसाबले चाहिँ हेर्दाखेरि त्यो कुनै पनि व्यक्तिले सामान्य हिसाबले औसतमा चाहिँ एकचोटि श्वास लिएर श्वास बाहिर आउँदासम्मको समय चाहिँ 4 सेकेन्ड लाग्छ भन्ने छ। त्यो हिसाबले 1 मिनटमा 15 चोटि सास फेर्नुपर्छ। त्यो हिसाबले जाँदाखेरि 24 घन्टामा चाहिँ 21,400, 21,600 होला, हिसाबै गर्नुपर्छ कि हो,
गर्नु त एकचोटि 15 15।
21,600 हो टोटल। 21,600 पटक चाहिँ सास फेर्नुपर्छ। जुन सास त्यसलाई चाहिँ प्राणवायु भनिन्छ, त्यो प्राणवायु लिएर हामीले 21,600 पटक श्वास लिइन्छ, त्यसपछि फालिन्छ। त्यो भनेको चाहिँ हाम्रो स्वयं ब्रह्म हो, जुन किनभने त्यो प्राणवायु त्यो चाहिँ हामीले भगवान् मान्ने गरिन्छ। त्यो भनेको चाहिँ त्यो हिसाबले गर्दाखेरि अब सामान्य हिसाबले 12 घन्टा दिन 12 घन्टा रात भन्ने हुन्छ के अरे। त्यो हिसाबले गर्दा 12 घन्टा रातको बेलामा अब सुत्ने समयमा चाहिँ त अब त्यो गर्न सकिँदैन। त्यो हिसाबले गर्दा त्यसको दिन रातलाई घटाउँदा दिनको गर्दा आधाको हिसाब चाहिँ 10,800 भयो। अब यो नबोलिकन एकदम शान्त स्वरले मन्त्र जप्यो भने चाहिँ 100 गुणा शक्तिशाली हुन्छ मन्त्रको प्रभाव भन्ने बिच। त्यो हिसाबले चाहिँ त्यसको दशांशको हिसाबले 108 आएको, 108को विज्ञान चाहिँ त्यो हो। त्यसरी चाहिँ 108 पटक जप्नु भनेको चाहिँ जतिपटक सास फेरिन्छ उति पटक त्यो चाहिँ देवताहरू हो होइन। अब तपाईँले अब सामान्य हिसाबमा चाहिँ जस्तो तपाईँले गायत्री जप्नुहुन्छ नि, खास हिसाबले गर्नुपर्ने चाहिँ दैनिकी गऱ्यो भने चाहिँ त्यति नै हो गर्नुपर्ने, किनभने त्यसको नियम हुन्छ। त्यसमा चाहिँ 6000 ब्रह्मालाई, 6000 विष्णुलाई, यसरी चाहिँ सबैलाई बाँड्नुपर्ने हुन्छ कि त्यो मन्त्र चाहिँ हामीले चाहिँ अब गणेशलाई दिनुपर्ने हुन्छ 600, त्यसै गरी बाँड्दाखेरि चाहिँ त्यो मन्त्रको त्यसरी भाग लगाउनुपर्छ। त्यसैको लागि चाहिँ हामीले जप्नुपर्छ कि भनेको हाम्रो भगवान् हो। हामी भगवान् चाहिँ जस्तो सोहम भन्ने गरिन्छ, सो भने म र हजुर भनेको आत्मा र परमात्मा भन्न खोजेको, त्यो हिसाबले चाहिँ 108को विज्ञान चाहिँ त्यसरी आएको।
त्यही त गायत्री मन्त्र पहिले पहिले त अब कसैलाई भन्नु हुँदैन है, कसैको अगाडि बोल्नु हुँदैन, यो मन्त्र जप्नु हुँदैन,
ए होइन हो, यो चाहिँ जुन मन्त्र चाहिँ त्यसरी भन्यो भने चाहिँ त्यसको शक्ति हुँदैन भन्ने हो। गायत्री मन्त्र भन्न पाइँदैन। अब अहिले जताततै अब यो अब बजाउँदै हिँड्छन्, अब त्यो नबुझेर होला, त्यो चाहिँ नियमअनुसार त्यसरी मन्त्र गायत्री मन्त्र त्यसरी भन्ने मन्त्र होइन।
बजाइदिन्छन् मलाई। अनि गायत्री मन्त्र चाहिँ पुरुषले मात्र सुन्ने हो कि महिलाले पनि हो यो कुरा चाहिँ? यो कुरा
होइन, अब यस्तो छ, जस्तो महिलाको पनि गायत्री हुन्छ, त्यो पुरुषको गायत्री भयो, महिलाको पनि हुन्छ गायत्री छुट्टै। जस्तो त्यो गायत्री जप्नलाई चाहिँ अब त्यसका आचरण पालन गर्नुपर्छ, जुन यज्ञोपवीत धारण गरेर शुद्ध भएर नुहाइधुवाइ गरेर आचमन गरेर आचमन प्राणायाम गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि अब महिलाको लागि छुट्टै गायत्रीको पनि व्यवस्था छ शास्त्रमा। अब यो यसरी चाहिँ बजाउँदै हिँडेर बजाउँदै हिँड्छन् सार्वजनिक रूपमा मोबाइलमा, त्यो चाहिँ हुँदैन। त्यो गऱ्यो भने मन्त्रको शक्ति हुँदैन भन्ने छ। गायत्री मन्त्र चाहिँ त त्यसरी भन्नै हुन पाउँदैन, आफूले मात्रै जप्ने।
त्यही त।
जुन गुरुबाट त्यो दीक्षा चाहिँ गुरुबाट लिने हो, त्यही भएर नै एकदम मुख छोपेरै लिनुपर्छ त्यो, अरूले
मुख छोपेर कानमै हजुरबाले दिनुभएको थियो, थाहा नपाएर पछि लेखेर दिनुभएको थियो यो कुरा काहीँ नगर्नु भनेर।
हजुर हो, त्यसरी भन्न मिल्दैन त्यसको चाहिँ।
अनि पछि एकैचोटि त्यही फेरि काठमाडौँ जाँदाखेरि मलाई अझै याद छ, विशाल नगर चोकमा त बजाउँदो रहेछ। अनि आएर मामालाई भनेको थिएँ यो कुरा त यो त मलाई त कहिल्यै थाहा थिएन यस्तो कुरो भनेर। अब बजाउँदो रहेछन् अब। त्यही त, त्यस्तै हो के चेन्ज हुँदै जान्छ समयअनुसार। अब हाम्रो कतिवटा बाँकी भयो? 7 कतिवटा गयो, 5 6 7वटा भयो हाम्रो हो र।
धेरै भयो होला।
व्रतबन्ध पुग्यो।
व्रतबन्ध भनेको चाहिँ त्यही उपनयन संस्कार भयो। त्यसपछि व्रतबन्ध गरी उपनयन संस्कार गरिसकेपछि बल्ल गुरुकुल जाने हुन्थ्यो के अरे, गुरुकुलमा पढ्न जाने। त्यसपछि जुन उपनयन संस्कार गरिसकेपछि बल्ल वेद आरम्भ भन्ने हुन्छ, वेदको आरम्भ गर्ने भने त्यही पढ्न, वेद पढ्नको लागि चाहिँ आरम्भ गर्ने। ब्राह्मण भएपछि वेद पढ्यो भने बल्ल ब्राह्मण हुन्छ भन्ने छ त्यो जुन कर्म अनुसार चाहिँ। त्यसपछि बल्ल गुरुकुलमा जाने जुन वेद पढ्न आरम्भको लागि।
त्यही नर्मली भयो। अब यसो हेर्दाखेरि 5 वर्ष अब जहाँ पनि त्यही 5 वर्ष पछाडि स्कुल पठाउने
हजुर, 5 वर्षपछि व्रतबन्ध गर्न
पाइयो।
स्वीकृति दिएको छ शास्त्रले।
7.5 7 अनि कहिले अहिले त
5 पछि अब जस्तो कसैले 8 9 अब त्यो जुराउनु पर्ने हुन्छ, व्रतबन्ध पनि त्यति गर्नुपर्ने, बृहस्पति सूर्य चन्द्रमा जुर्नुपर्ने हुन्छ। सबै जुराएर गर्दाखेरि 5 वर्षपछि 16 वर्षभित्र गर्नुपर्छ ब्राह्मणले चाहिँ। त्यो हिसाबले चाहिँ जुन वेदारम्भ संस्कार भएको त्यो पढ्न जाने, गुरुकुलमा गएर गुरुको नियममा, गुरुकुलको नियममा बसेर वेदको आरम्भ गर्नु।
त्यही त। भनेपछि यसो हेर्दाखेरि त हाम्रो प्राय गर्ने कुराहरू त हामीले नर्मल्ली त्यो बिना जे जे गरिरहेछ त्यही त्यही नै त फलो रहेछ नि।
अनि त्यही नै फलो छ। जस्तो व्रतबन्धमा यो चारवटै कर्महरू गरेको हुन्छ।
त्यही त।
अब त्यसमा कर्णवेद चुडा भइहाल्यो, उपनयन भयो, वेदारम्भ, अनि देशान्तर भन्ने हुन्छ। देशान्तर गमन भनेको त्यो पढ्नको लागि चाहिँ देशान्तर जाने भनेको गुरुकुल जाने भनेको, जुन एउटा देशबाट अर्कोतिरमा जाने भनेको परदेश जाने भनेर, किनभने पहिला पहिला त अब घर घर स्कुल हुन्थेन, गुरुकुल कहाँ हुन्छ त्यसरी जाने भनेर।
र रमाइलो रहेछ जे होस्, यसो बुझ्दै जाँदाखेरि चाहिँ ए यहाँबाट ल हामी अब कर्म सुरु भयो, हाम्रो पढाइ सुरु भयो, ल त्यो गर्नुभन्दा अगाडि एउटा केही गरौँ भन्ने जस्तो र राम्रो रहेछ त, धेरै कुरा रहेछ त्यसरी। त्यही भएर यसो यस्तो कुराहरू पनि जानिराख्नु चाहिँ राम्रो हो।
12वटा संस्कार भयो। अब 13 नम्बरमा केशान्त संस्कार भन्ने हुन्छ। जब विद्या पूर्ण भइसकेपछि अब यो कपाल मुण्डन गरेर अनि गुरुको समक्ष चाहिँ गुरुले चाहिँ ल है तेरो विद्या चाहिँ पूर्ण भयो भनेर भन्ने संस्कार हुन्थ्यो। त्यसपछि विद्या सकिने संस्कार भयो, त्यसलाई चाहिँ केशान्त संस्कार भन्छ। त्यसपछि समावर्तन हुन्छ। समावर्तन भनेको चाहिँ अब अहिले भन्दा जुन दीक्षित भयो नि, गुरुले दीक्षित भयो भने जुन अब अहिले सर्टिफिकेट दिने चलन हुन्छ, अहिले कि दीक्षान्त समारोह गर्ने भन्ने हुन्छ नि दीक्षित, त्यस्तै चाहिँ समावर्तन संस्कार अब ठ्याक्कै त्योसँग मिल्दोजुल्दो भयो। अब त चाहिँ त्यसपछि चाहिँ ब्रह्मचर्यमा प्रवेश गर्नु पाइयो कि पढाइ पूर्ण भयो, अध्ययन पूर्ण भइसकेपछि गुरुकुलबाट बिदा लिएर अब दीक्षित भएको अब एउटा सर्टिफिकेटै भनौँ न, त्यो प्रमाणसहित अनि आफ्नो आफ्नो घर फिर्ता हुने। त्यसपछि चाहिँ अब ब्रह्मचर्यमा प्रवेश गर्नु, के अरे गृहस्थ आश्रममा प्रवेश गर्नको लागि योग्य भयो।
यस्तो त्यही त, जति तपाईँसँग कुरा त्यति क्लियर हुँदै जाँदो रहेछ क्या। ए यो कुरा चाहिँ यत्तिकै मान्छेले बनाएको होइन, यो कुरा पछाडि चाहिँ केही न केही लजिकल रिजनिङ छ भनेर क्या।
होइन, त्यो त जसरी पनि त्यो एक हिसाबले भन्दा चाहिँ समयको विभाजन त हो नि, कुन समयमा के गर्ने भनेर त्यसलाई संस्कारको रूपमा एउटा संस्कार भनेको एउटा नैतिकता, एउटा अनुशासन पनि हो नि। त्यस अनुशासन सिकाउनको लागि कुन समयमा के गर्ने भनेर जस्तो चार आश्रम भनेर चाहिँ तोकेको छ नि त शास्त्रले, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थी र सन्यासी भनेर। अब यो चाहिँ ब्रह्मचर्य भनेको चाहिँ सामान्य हिसाबले 25 वर्षसम्मको समयलाई ब्रह्मचर्य भन्छ के अरे। यो अध्ययन पनि यो गुरुकुल पढेर पनि 25 वर्षसम्म चाहिँ पढ्ने समय हो हाम्रो चाहिँ भन्ने हो। त्यही भएर चाहिँ जुन 25 वर्षपछि बल्ल गृहस्थ आश्रममा प्रवेश गर्नु भन्ने हो। त्यो हिसाबले चाहिँ अब पढाइ पूर्ण भइसकेपछि गुरुले चाहिँ दीक्षित गरेर विदाई गर्ने समय हुन्छ, त्यसलाई चाहिँ समावर्तन भनेर भन्छ। त्यो संस्कार भइहाल्यो। त्यसपछि चाहिँ 15 नम्बरमा चाहिँ विवाह संस्कार आउँछ बल्ल।
यो विवाह संस्कार अब यो पहिले पहिले त अब एरेन्ज म्यारेज गर्थे नेपालमा हाम्रै बाउआमा, अब धेरै भयो होइन, अब अहिले पनि गर्छन् एरेन्ज म्यारेज। यो जुराउनु पर्छ, यो दुईजनाको कुण्डली मिलाउनु पर्छ भन्ने कुरा चाहिँ के हो? यो साँच्चै त मिलाउनै पर्छ?
अब यस्तो अब मिलाउनु पर्नेमा पहिला पहिला त अब केही देखभेटै भएको हुन्थेन के अरे। त्यसमा गरी जस्तै अब नाडी गण भन्ने हुन्छ के अरे, त्यो गणहरू नाडीहरू मिल्नुपर्छ विवाह गर्दाखेरि। त्यो भनेको हिसाबले गर्दा स्वभाव मिलाएको पनि भयो। माङ्गलिक छ भने माङ्गलिकलाई माङ्गलिक मिलाउनु भन्ने, त्यो चाहिँ उनीहरूको स्वभाव चाहिँ मिलाइदिएको कि किनभने
के हो यो माङ्गलिक भनेको के हो? मैले तपाईँलाई इन्टरप्ट गरेँ, धेरै सुनिन्छ माङ्गलिक माङ्गलिक, अझ मुभीमा खालि सुन्ने यो माङ्गलिक रहेछ भनेर।
अब यस्तो माङ्गलिक भनेको खास गरी चाहिँ मङ्गल ग्रह हुन्छ। मङ्गल ग्रह चाहिँ अब पहिलो स्थानमा 12औँ यस्तो 7औँ यस्तोमा बस्दै जाँदाखेरि कोही नै तिन चारवटा घरमा बसेको हुन्छ। मान्छेको कुण्डलीमा चाहिँ जन्म कुण्डलीमा चाहिँ 12वटा घर हुन्छ, 12वटा भाव। त्यसमध्ये पहिलो, दोस्रो, चौथो अनि 7, 8 र 12औँ घरमा यदि मङ्गल बसेको छ भने चाहिँ माङ्गलिक दोष हुन्छ भन्ने हो। त्यो भयो भने माङ्गलिकलाई माङ्गलिकै चिन्ह हेरेर बिहे गर्यो भने माङ्गलिक दोष लागेन भन्ने हो।
माङ्गलिकले नर्मल अरू नर्मल मान्छेसँग गऱ्यो भने चाहिँ केही दोष आउँछ भन्ने खालको हुन्छ?
त्यही दोष आउँछ भनेर चाहिँ अनि त्यो आँखासँग बिहे गर्ने गर्छ नि, आँखासँग अथवा विष्णु प्रतिमासँग, महिलाले भयो भने प्रतिमासँग बिहे गर्ने, त्यही दोष घटाउनलाई चाहिँ त्यो बिहे गरेको।
ए अँ त्यही त, भनेपछि यो पनि अब सबै त्यो प्लानेटको कसरी बसो, त्यही मङ्गलको जसरी बसो त्यो अनुसारले रहेछ।
त्यो मङ्गलको त्यो चाहिँ त्यही मिलाउने हो त्यो माङ्गलिक भनेर। त्यसपछि विवाह संस्कारको कुरामा थियौँ हामी होइन। त्यो विवाह संस्कार गर्दा त्यसरी हेरेर अनि नाडी गण मिलाएर अनि 36 गुणमा चाहिँ 18 गुण प्लस मिलेकोसँग विवाह गर्नु भन्ने चाहिँ हाम्रो शास्त्रको
सबै गुण मिलेका पनि हुन्छन्
हुन्छन् होला। सबै गुण पनि मिल्छ होला, मिलेको चाहिँ अब नर्मली 30-32सम्म मिलेको त देखिन्छ कि अरे।
है।
अब गुण हेर्दाखेरि त्यसरी चिना मिल्ने भनेको त्यही हो, नाडी गण त्यसै गरी उसलाई विभाजन गरेको छ।
ए अँ।
अब विवाह गर्नको लागि त्यही पनि जुन बर्म विवाह पद्धति भनौँ, विवाह त धेरै किसिमका हुन्छन्, त्यसमध्ये अब जुन बर्माजीले चलाएको चलनको चाहिँ बर्म विवाह जुन हवन गरेर सप्तपदी अष्टपदी गरेर बल्ल विवाह सम्पन्न गर्नुपर्छ भन्ने हो। अब अहिले त अब चेन्ज भयो, त्यो नै हुँदैन, अब त प्रेम विवाह गर्छन्। अब पहिला पहिला अरू चाहिँ अब हुन्छन् विवाह धेरै किसिमका हुन्छन्, प्रेम विवाह भयो, राक्षसी विवाह पनि हुन्छ, जस्तो अब भगाएर लिएर जाने अपहरणै गरेर लाने पनि हुन्थ्यो, त्यसलाई राक्षसी विवाह भन्छन्, गन्धर्व विवाह भन्छन्। अब तिनी धेरै किसिमका विवाह हुन्छन्।
ए अँ।
तर विवाहको नियमअनुसार चाहिँ अब चिना पनि मिलेको गर्नु भन्ने हो। त्यो चाहिँ चिना मिल्नु भनेको चाहिँ जीवनमा चाहिँ उनीहरूको चाहिँ सम्बन्ध राम्रो होस् भनेर चाहिँ सम्बन्ध मिल्छ मिल्दैन भनेर हेरेको। पहिला त अब किन हो चिन्दै नचिनेको त्यसरी चाहिँ विवाह गर्ने हुन्थ्यो नि त। अब सम्बन्ध मिल्छ कि मिल्दैन भन्ने चाहिँ चिना हेरेर चाहिँ अब यो स्वभाव चाहिँ उस्तै उस्तै भएपछि मिल्छ भन्ने हो। त्यसरी चाहिँ
त्यही त, रिजन बिना त कहाँ गर्थे र, रिजनै छ नि त्यहाँ त केही न केही त।
त्यसको कारण चाहिँ त्यो भयो। त्यसपछि बल्ल विवाह भयो। हाम्रो अन्तिम संस्कार भनेको मृत्यु संस्कार भयो। त्यसपछि चाहिँ
अब यो मृत्यु संस्कारमा अघि मैले जोडिहालेँ, यो 13 दिन बार्नु, यो 45 दिन यो कसैले अगाडि नै फुकाउने, यो सेतो लुगा लाउने, यो नुन खान नहुने, सिधो खाने, यस्तो यो कुरा मलाई क्लियर गरिदिनु त आज।
अब यस्तो छ, जब मृत्यु भइसकेपछि खास गरी चाहिँ हामीले गर्नुपर्ने 12औं दिनसम्मका कर्म नै छन् होइन। अब पहिलो दिन के कर्म गर्ने भन्न 10 दिनसम्मका कर्म, 11औं दिनका, 12औं दिनका, 13औं दिनका कर्महरू त्यसै छन्। र हिसाबले नर्मली त्यो प्रेतबाट मुक्त हुनको लागि त एक वर्षै लाग्छ नि, किन भन्दा त्यो जुन स्वर्ग नर्क जानु, पितृलोक जाने भने अब पितृलोक जता गए पनि त्यो एक वर्षपछि नै जाने हो। त्यही भएर एक वर्षसम्म चाहिँ आफ्नो मातापिताको लागि चाहिँ शुद्ध भएर शुद्ध खाएर जुन सात्विक आहार गरेर बस्नु पऱ्यो। त्यही भएर चाहिँ सेतो लुगा लगाउने जुन चलन थियो, अब अहिले त छोड्दै गयो, अझै पनि अलिअलि त लगाउँदैछन्।
अब कति त प्र्याक्टिकलै भएन नि त, फिजिकलै भएन।
प्र्याक्टिकल पनि भएन। अब दुःख भोग्ने भन्ने अब गाह्रो भए पनि अब खानपान त अब आफ्नो घरमा खान अब सम्भव भयो भने होला, अब कति प्र्याक्टिकल त अब गऱ्यो भने सकिन्छ पनि होला।
सकिन्छ त, खानेकुरामा त सकिन्छ।
खानेकुरामा गाह्रो छैन, कपडा लगाउने कुरामा अब सकेसम्म श्वेत वस्त्र भनेको चाहिँ सेतो भनेको पवित्र लुगा मान्छ क्या, पवित्रताको प्रतीक हो सेतो चाहिँ। त्यो भएर चाहिँ एकदम पवित्र हुनुपर्छ, आचरणमा बस्नु पऱ्यो, सात्विक आहार गर्नु पऱ्यो। किन भन्दा त्यो आफ्नो मातापिताको ऋण भनेको चाहिँ ऋण चुकाउनु पर्ने हुन्छ, मातृ ऋण पितृ ऋण भनेको ठुलो ऋण हो हाम्रो लागि। त्यसको लागि त्यो ऋण चुकाउनको लागि एक वर्षसम्म त्यो नियममा बस्नु पऱ्यो। प्लस अब 13 दिनमा त अब सबै कर्म गर्नु पऱ्यो। पहिलो दिनदेखि 10औं दिनसम्मका छुट्टै कर्म हुन्छन् जुन ढिकुरो पारेर पूजा गर्ने हुन्छ। 10औं दिनपछि 11औं 12औं कर्महरू हुन्छन्, त्यसमा चाहिँ दान दक्षिणाहरूका पनि कुरा आउँछन्। त्यो सबै गर्नुपर्ने हुन्छ मृत्यु संस्कार पूर्ण हुनको लागि त। किनभने जब आत्मा त यो शरीर आत्मा यो शरीर चाहिँ छोडेर जाने हो क्या, आत्मा भनेको चाहिँ जुन मृत्यु भनेको चाहिँ आत्माले चाहिँ अब जसको शरीरमा त्यहाँबाट छोडेर जाने हो। गइसकेपछि आत्मालाई बस्ने घर त चाहियो नि त। जसरी तपाईँले पिण्ड दिनुहुन्छ, 10औं दिनसम्म दिएका दिन 10वटा पिण्डबाट चाहिँ एउटा शरीर बन्छ, त्यो आत्माको लागि एउटा शरीर बनाइदिने हो।
ए अँ, त्यो रिजन हो, ओके।
जुन 10औं दिनसम्म दिने पिण्ड भनेको 10औं दिनसम्म चाहिँ त्यो आत्मा चाहिँ त्यही वायुमण्डलमा घुमिरहेको हुन्छ भन्ने हो। त्यसको लागि चाहिँ एउटा घर बनाइदिनु पऱ्यो नि त, अब आत्मा बस्नको लागि त एउटा ठाउँ त चाहियो नि त। अब त्यसलाई शरीर बनाइदिने, त्यही भएर चाहिँ अङ्गुष्ठ प्रमाणको शरीर भन्छ, अब एउटा औँला जत्रो भनेर। त्यसरी चाहिँ त्यो 10औं दिन दिएको, पहिलो दिन दिएकाले शिर बन्दै बन्दै गएर खुट्टासम्म भनेर हात सब भनेर एउटा शरीर बन्ने हो 10औं दिनसम्म दिएको पिण्डले। त्यो शरीर बनेपछि बल्ल त आत्मा त्यो शरीरमा बस्न पाउँछ। त्यसपछि बल्ल 11औं दिनका कर्म चाहिँ जुन मध्यम षोडशी भन्ने हुन्छ, त्यसमा चाहिँ जुन 16वटा पिण्ड दिने, अब त्यसमा चाहिँ तिनी पिण्डहरू दिएपछि बल्ल त्यति उसलाई आत्मा बनाइदिएपछि त्यसपछि बल्ल उसले चाहिँ पिण्ड ग्रहण गर्न पाउने हो, खान पाउने हो। पहिलोसम्म त उसलाई अब जल दिइन्छ, त्यसमा चाहिँ आत्मालाई बस्नको लागि घर बनाइदिएको त्यो चाहिँ
त्यस्तो रहेछ रिजन त्यहाँ त्यतातिर।
रिजन चाहिँ त्यो हो। किन 10 दिनसम्म कर्म गर्ने भनेको त्यो चाहिँ अब गर्नलाई चाहिँ अब कसैको 10 दिनसम्मको कर्म चाहिँ अब उसै दिन गर्न सम्भव पनि हुँदैन, उसै दिन सुरु गर्नलाई। अब पिण्ड त्योभन्दा पहिला अब जुन दाह संस्कार गर्नुभन्दा अगाडि पनि अब 6वटा पिण्ड दिनुपर्ने हुन्छ।
अब त्यो 6वटा पिण्ड दिने भनेको चाहिँ त्यहाँ जुन बलि दिएको हिसाबले जहाँ गएर अब जस्तो मृत्यु स्थानमा पनि पिण्ड दिने, त्यहाँका वरिपरिका जुन अब जे छन् भूत प्रेत पिशाच अब जे जे छन् उनीहरूको लागि तृप्त गर्नको लागि चाहिँ पिण्ड दिइन्छ। त्यसपछि पनि अब हाम्रा पनि आफ्नै संस्कार छन्, कुन पिण्ड दिएर कता फर्काएर लास जलाउने, के गर्ने, अब के के कर्म गर्ने, त्यो सबै मृत्यु संस्कार त अब धेरै यो सबै गऱ्यो भने डिटेलमा लामो हुन्छ। त्यसको चाहिँ त्यो अनुसार नियमपूर्वक चाहिँ दाह संस्कार गर्नुपर्ने हुन्छ। अब हाम्रो अब खास गरी चाहिँ जलाउनु भन्ने चाहिँ हाम्रो शरीर चाहिँ पञ्चतत्त्वको शरीर हो, पञ्चतत्त्वमै मिलाउनुपर्छ भन्ने हो। त्यो भएर चाहिँ जलाउने हो। सन्यास लिइसकेकाहरूको चाहिँ अब नजलाएर नदीमा लगेर गाड्ने चलन हुन्छ कि र सन्यासीहरूको चाहिँ सन्यास धर्म फेरि छुट्टै छ, फेरि सन्यासको चाहिँ
ए
विधि छुट्टै छ, सन्यासीहरूको दाह संस्कार गर्ने विधि। सामान्य अवस्थामा हाम्रो चाहिँ त्यही जलाउने नै विधि छ। अब आफ्नो आफ्नो संस्कार अनुसार अब अरू अरूको दर्शनहरूमा अरू अरू धर्महरूमा अब आफ्नो आफ्नै हिसाबले गर्ने संस्कार छन्। अब हाम्रो हिन्दू संस्कारको कुरा गर्दाखेरि चाहिँ जलाउनु पञ्चतत्त्वको शरीर हो, पञ्चतत्त्वमै मिलाउनु भन्ने हो।
अब
त्यसपछि आएर क्रिया गर्ने चाहिँ पहिलो दिनदेखि अब 12औँ दिनसम्म विधि नै हुन्छन् कसरी गर्ने। त्यसमा चाहिँ सेतो लुगा लाएर कपाल खौरेर सबै जुन शरीर चाहिँ शुद्ध हुनुपर्छ कि त्यो गर्नको लागि, कर्म गर्नको लागि त्यो गरेर अब त्यसमा एक छाक खाएर अब त्यसमा चाहिँ एकदम सात्विक आहार, अब त्यसमा के खाने, नुन नखाने, नुनलाई पनि अलि अशुद्धै मानिएको छ, नुन नखाने।
नुनलाई चाहिँ किन अशुद्ध मानिन्छ?
अब नुनलाई त अशुद्ध समुद्रबाट निकालेर पनि होला, त्यो शुद्ध वस्तु भएन। अब नुन चाहिँ बार्नु, अब यो नुनको कुरामा चाहिँ आफ्नो दाजुभाइको पनि नुन बार्नुपर्ने हुन्छ नि त। नुन एउटा कुरा त नुन अशुद्ध वस्तु नै भइहाल्यो, अशुद्ध वस्तु खानै मिलेन। त्यसरी चाहिँ छाक छोड्नु पऱ्यो, नुन छाक छोड्ने भन्दा नुन छोड्नु पऱ्यो। अब चाहिँ दाजुभाइ कति न आफ्नो मातापिताको त अब 12 दिनसम्म नुन खानु भएन, 13औँ दिनका दिन त्यो हवन गरिसकेपछि नुन खाने हो। त्यसमा चाहिँ त्यसका विधिहरू त्यही नै हो।
त्यो अघि त्यो त्यो अब त्यो हाम्रो मरिसके पछाडिको क्रिया यो जुन ठ्याक्कै मेरो दिमागमा आएको यो थाहा छैन, यो हाम्रो धर्म यो सती प्रथा जान्थ्यो नि धेरै पहिला पहिला, त्यो चाहिँ के त्यो हाम्रो शास्त्रमै छ त्यो जाने कि के हो? यो चाहिँ कता यो कल्चरबाट आयो?
ए होइन, यस्तो सती प्रथा शास्त्रमा होइन। अब सतीको चलन चाहिँ के चाहिँ हो भन्दा खास सती प्रथा कहाँबाट सुरु भयो भन्नेमा चाहिँ द्वापर युगमा चाहिँ जब श्रीमानको मृत्यु भएको थियो अनि उनकी पत्नीको पनि उनको दाह संस्कार नगर्दै पत्नीको पनि मृत्यु भएको भएर एउटै चितामा जलाएको थियो, त्यहाँबाट चाहिँ सुरु भएको भन्ने हो जुन सुरुवात हेर्दाखेरि। अब सती प्रथा चाहिँ अब शास्त्रमै सती प्रथाको उल्लेख त छ, तर यदि केसमा चाहिँ के छ, यदि अब महिला चाहिँ सबै उ गरेर जान चाहिने भने चाहिँ जान पाउने भनेर कतै कतै उल्लेख पनि गरेको छ। न खास गरी सती प्रथा चाहिँ त्यो शास्त्रमा जानै पर्ने त्यो भन्ने होइन,
ए त्यो कसैको त्यो त्यस पछाडि अनि अलिकति चेन्ज भयो कता कता के के मान्छेहरूले फाइदा पनि उठाए क्या र पछि जबरजस्ती गर्ने कुरा धेरै कुराहरू गरेको थियो।
चेन्ज भयो, फाइदा पनि उठाए।
त्यही त सामान्य डिफ्रेन्टै थियो नि अलिक, अब हामीभन्दा धेरै अगाडि अब बुवाहरू हुर्किएको त्यतिखेरको समाज।
सती प्रथाको कुरो गर्दा त खास गरी यो महाभारतमा जुन पाण्डु मरे, जुन पाण्डु भनेको चाहिँ 5 पाण्डवको बुवा पाण्डु, अनि माद्री पनि त्यतिखेरै उनी मूर्छा भइन्, उनी पनि मृत्युवरण भयो माद्रीको। त्यहाँबाट चाहिँ सुरु भएको भनेर पनि अब कोही विद्वानहरूले भन्नुभएको छ, गुरुहरूले चाहिँ भन्नुभएको थियो मलाई। त्यो पछि चाहिँ त्यतिखेर चाहिँ पाण्डुको दाह संस्कार नगर्दै माद्रीको मृत्यु भयो भएर एउटै चितामा जलाएको भएर पनि यसरी सुरु भएको भनेर चाहिँ यसरी कुरो आउँछ। त्यसरी
त्यही त्यो कुरा खोतल्दै गयो, कुरा गर्दै गयो भने त कता पुगिन्छ पुगिन्छ खासमा भन्ने हो भने त। तर रमाइलो लाग्दो रहेछ सुन्दाखेरि, प्रश्न धेरै थिए होइन, अब त्यही भएर अब धेरै कुरा धेरैतिर डाइभर्ट हुन्छ जस्तो लागेको थियो क्या मलाई। त्यही भएर मैले तपाईँलाई
सबै कुरा गऱ्यो भने त अब धेरै छन् नि। जस्तो अब
एपिसोडै बनाउनु पर्छ छुट्टा छुट्टै।
मृत्यु संस्कारकै हाम्रो 2-3 वटा एपिसोड बनाउनु पर्ने हुन्छ, डिटेलमा लिनु पऱ्यो भने त।
त्यही त, त्यस पछाडि अनि अब मृत्यु संस्कारमा त्यस पछाडि प्रत्येक वर्ष गर्ने त छँदैछ त्यो।
अब प्रत्येक वर्ष जुन तिथि श्राद्ध गर्नु फेरि अब जस्तो अब एक वर्षपछि चाहिँ पितृहरू चाहिँ मुक्ति हुन्छन् भनेको प्रेतबाट चाहिँ मुक्ति हुन्छन्, उनीहरू पितृलोक जान्छन् भन्ने हो। पितृहरू पितृलोकमा गइसकेपछि चाहिँ प्रत्येक वर्ष जुन आफ्नो तिथि हुन्छ एउटा सोह्र श्राद्ध भन्ने जुन महालय श्राद्ध भन्ने छ, महालय श्राद्धमा चाहिँ सबै पितृहरू चाहिँ पृथ्वीमा आउँछन् भन्ने हो। त्यही भएर सोह्र श्राद्धमा चाहिँ अब सके त 16 दिन गर्नुपर्ने हो। 16 दिन त अब गर्न सम्भव नभएर आफ्नो बुवाको श्राद्ध भन्छ सबै पितृहरूको लागि भनेर चाहिँ पिण्ड दिने गरिन्छ सबै पितृहरूलाई सम्झेर। अब वार्षिक तिथिमा चाहिँ जसको वार्षिक तिथि हो त्यहीमा एउटा मात्रै पिण्ड दिएर गरिन्छ, त्यो एकतिष्ठ श्राद्ध भनेर भनिन्छ।
त्यही त, खुब रमाइलो भयो कुराकानी। अब यसो तपाईँको अब यो कुरा त भइहाल्यो। अब तपाईँको नर्मल तपाईँले कति भयो यता यसमा लाग्नु भएको?
अब हामीलाई भन्दा त बुवाले सानैदेखि सिकाउनु भयो, बुवाहरू त्यो हिसाबले चाहिँ त्यसरी लाग्यो। अब हामी आफ्नो पुर्ख्यौली गयो भनौँ
ए त्यतैबाट जानुभयो भनेपछि।
त्यसरी जस्तो बुवाहरूले चाहिँ सिकाएर यसो उसोबाट सुरुमा भनेको त बुवाहरूले सिकाउनु, त्यसरी जानुभयो। विदेश आइयो, विदेशमा पनि ठिकै छ, आफ्नो संस्कृतिलाई गरौँ भन्ने हिसाबले
यो मात्र गर्छु भन्न कस्तो छ, यो मात्र गर्छु भनेर चाहिँ अब कस्तो हुन्छ भने यो कुरा चाहिँ अब विदेश आएपछि खानु पऱ्यो, बस्नु पऱ्यो, सबै कुरा हाम्रो नर्मल कुरा त एन्ड मिट्स त गर्नै पऱ्यो नि।
भयो।
यही मात्र गर्छु भनेर लाग्दा चाहिँ हुन्छ कि हुँदैन? यसमा कस्तो हुने रहेछ? तपाईँले त अब भोग्नुभयो होला।
होइन, यसबाट मात्रै पनि अब विदेशमा सामान्य खर्च चलाएर बाँच्न सकिन्छ,
सकिन्छ।
तर त्यसरी गर्ने कि नगर्ने भन्ने कुरो किन अब काम पाइरहेको हुन्छ, खाली त को बस्छन् र, सक्दाखेरि कामै गर्ने हो। मान्छेलाई सम्पत्ति जोडौँ भन्ने हुन्छ, धेरै कुरा आउँछन् त्यसमा चाहिँ। यो मात्रै गरे पनि अब आफ्नो सामान्य खानु बस्नुलाई अब जस्ट टोटल्ली एकजनाले मात्रै गरेर त पुग्दैन, तर सामान्य हिसाबले बाँच्न पुग्छ।
त्यही त, मान्छेहरूले अब खोजिरहेको हुन्छन् नि त। अहिले त अब आजभन्दा 15 वर्ष अगाडिको कुरा र आज हेर्ने हो भने त अब हाम्रो प्रत्येक स्टेट र टेरिटोरीमा एक एकजना गुरुहरू काहीँ न काहीँ त हुनुहुन्छ। अब त्यतिखेर कुरा गर्दा अस्ट्रेलियाभरि एकजना हुन्थ्यो होला गुरु।
अब त्यस्तरी भएर अब दिनदिनै भयो भने त पुगिहाल्छ के अरे, तर अब दिनदिनै कहिले सधैँ भन्ने हुँदैन, कहिले साइत हुँदैन, कहिले मलमास आउँछ, त्यस्तो त्यस्तो भयो भने अब कामै नगरी त अब बस्ने हुँदैन, काम गर्ने खोजेर गर्ने भइहाल्छ। यसलाई मात्रै पूर्ण रूपमा यसलाई मात्रै गऱ्यो भने लोभ बढी बढी बढ्ला नि त।
त्यो पनि हुनसक्छ। तपाईँले भनेको पनि सही हो अरू कुरा, तर अब गर्नेले यसै मात्र गरेर बसिरहेछन् होइन।
होइन, त्यो त पुग्यो, फुल टाइमै गर्न पनि पुग्छ। मन्दिरमै बस्नुभयो भने अब त्यसरी आयो भने अब कति गर्ने, मान्छे कतिमा सन्तुष्ट हुन्छ भन्ने कुरा भयो।
सन्तुष्ट हुन गाह्रो छ फेरि हामीलाई।
होइन, अब सन्तुष्ट हुन गाह्रो छैन। अब यो खाली बस्यो भने त के घर खाली बस्नु, अर्को काम गरौँ भन्ने हुन्छ नि त।
त्यही त गुरु, खुसी लाग्यो एकदम। अब उहाँ क्यानबेराबाट आउनुभयो, गरिदिनु भयो, हेल्प गर्नुभयो जे आए पनि होइन। धेरै अगाडिदेखि त गर्न त खोजिरहेको हो नि त पोडकास्ट त,
हजुर, हजुरले धेरै पहिलेदेखि भनिराख्नु भएको थियो, यो समय पनि नमिल्ने।
समय मिलेन, सायद मिलेन, आज सायद मिल्यो, सबै थोक भयो। अब अरू अरू कुरामा पनि म तपाईँलाई क्वेसन सोधिरहन्छु, फेरि फेरि पनि भेट गर्नै पर्छ, तपाईँ त आइरहनुहुन्छ। अनि कसैलाई चाहिएको छ गुरु भने गुरुको इन्फर्मेसन म राखिदिन्छु डिस्क्रिप्सनमा। हाम्रो गुरु अरू अरू पनि के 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 गर्नुहुन्छ सबै डिस्क्रिप्सनमा राखिदिन्छु।
हजुर, मैले खास गरी यो ब्लाइन्डको गर्छु के अरे, ब्लाइन्डको पर्दाहरूको।
क्यानबेरा बेस्ड हो कि जहाँ पनि जानुहुन्छ त्यसमा चाहिँ?
होइन, नर्मली मैले चाहिँ क्यानबेरा हेर्छु के अरे, अब मेरो सिडनीमा चाहिँ मेरो दिदी भिनाजुहरूले गर्नुहुन्छ।
कसैलाई अब घरमा ब्लाइन्ड कर्टेन हाल्नु छ भने पनि हाम्रो गुरु विष्णु भण्डारीज्यूलाई सम्झिँदा हुन्छ। I will put the description down below as well. अनि अरू केही क्वेसन सोध्न मन छ मेरो तर्फबाट गुरुलाई, अब एकदम मनमा लागेको कुराहरू भने put it down on the comments, I will convey it to Guru है त। Thank you Guru, thank you for coming here, thank you, नमस्ते।
हस्, धन्यवाद, नमस्ते।
If you like this episode, please like, share and subscribe. Until then, your host Sharad Bhattarai signing off.